घडीको सुई भित्तामा कहिले चल्दैछ त कहिले ओर्लिँदै थियो। शून्यतामा टिक टिक आवाज काफी थियो मुटुको धड्कन अझ तेज बनाउन। यस्तै 9 बजेको हुँदो एक्लै धुमधुम्ते कोठामा बसिरहेकी मलाई नजिकैको सोकेसमा राखिएको किताबका खातहरूले टोकौला झैँ हेर्दै थियो। सुरज गएदेखि मेरो एकान्तको साथी बनेको ती किताबहरूलाई खै किन हो आज पल्टाउने मन भएन। किन किन म फुङ्ग उडेको मरुभूमि जस्तै हुँदै थिएँ। अपसकुन हुन अगाडि हुने गर्दथ्यो। म निद्रा देवीको काखमा लोटपोटिन आतुर थिएँ, तर आज निद्रा देवीले त्यति छिटै बोलाउलिन् जस्तो कुनै छाँटकाट नै देखिन। आँखा उध्रेका बोरा झैँ खुलै रहिरहन्थ्यो जति च्यापे पनि। अलि पर हेरे, टेबलमा ल्यापटपले मलाई जिस्काइरहेको थियो। म जुरुक्क उठे, ल्यापटप सुमसुमाएँ। कता कता सुरजलाई नै सुमसुमाउँदैछु जस्तो भान भयो। सुरजले अस्ट्रेलिया जानु अघि सानी म गएपछि एकान्तलाई टाढा गर्ने साथी यही हो भनेर उपहार दिएको थियो। साँच्चै यही त हो मेरो बेचैन मनलाई केही छिन भए पनि राहत दिलाउने। वाइफाई कनेक्ट गरेँ, नेटवर्कको विभिन्न साइट हेऱ्यो, मन भुलायो। मैले ल्यापटप खोलेँ, मुसुक्क हाँस्यो ल्यापटप, मानौ ऊ मेरो निकै पुरानो साथी हो र भर्खरै भेट भइरहेको थियो। म पनि बन्द होठबाट अलिकति हाँसेँ। याहु, स्काइप, फेसबुक, मजेरी या अन्य कुनै कुन खोलौँ मन घुम्यो। मेरा रोजाइका साइटहरू थुप्रै छन्, तथापि म प्राय फेसबुक र याहु खोल्न मन पराउँछु। हातहरू स्वत फेसबुक खोल्नतिर अघि बढ्यो। साइन गरे। राता राता नम्बरहरू म्यासेज बक्स, फ्रेन्ड रिक्वेस्ट र नोटिफिकेसनमाथि नाचिरहेको थियो। पहिलो प्राथमिकता म्यासेज बक्सलाई लौ ज्यात। बिजुलीको झड्का झैँ म्यासेज बक्समा क्लिक गरे। खासै त्यस्तो म्यासेज देखिन। अब पालो नोटिफिकेसनको। साथीहरूले आफ्ना रचनाहरू मलाई टाँस्न भ्याउनु भएको रहेछ। हातहरू युनिकोड टाइप गर्न हतारिए। बिस्तारै बिस्तारै साथीहरूको प्रतिक्रिया बक्स भर्न थाले। मन यसै भुल्न थाल्यो। मौनता भने कायमै। जरै गाडेर बसेको मेरा आँखाहरू कहिले साथीहरूको स्ट्याटसमा त कहिले नवसृजनामा गएर टाँसिन्थे। मन परिहालेमा लाइक बटन थिचिहाल्थे। यसो आँखा घुमाउँदै थिए कि म्यासेज बक्समा गएर टक्क अडियो। म्यासेज बक्समा म्यासेज तर्लङ्ग झुन्डिरहेको रहेछ। प्राय म च्याटमा बस्न रुचाउँदिनँ, त्यसैले केही भन्न मन लाग्यो भने मलाई साथीहरूले म्यासेज नै गर्नुहुन्थ्यो। हतार हतार म्यासेज हेरेँ। स्विटी याहुमा आऊ न, यस्तो लेखिएको रहेछ। पठाउनेको नाम हेरेँ। पठाउने उही मेरो प्यारी सखा रेबिना थिइन्। झन्डै 2 महिना भएको थियो होला उनी नेटवर्कको दुनियाँबाट हराएकी। त्योभन्दा अगाडि हाम्रो भेट अनलाइनमा प्रायःजसो दैनिक हुने गर्थ्यो। उसले खोलेकी मुस्कान ग्रुपको निकै चलेको ग्रुप मध्येमा एउटा पर्दथ्यो। हामी बेलुकाको समय प्राय यही ग्रुपमा च्याटमा मस्त हुन्थ्यौँ। उनी निकै मजाकिया कुराहरू गर्थिन्। धेरै फ्यानहरू थिए। त्यसरी ग्रुप च्याटमा बस्दा समय बितेको पत्तै हुँदैन थियो। साह्रै खुसी देखिन्थिन्। उनको फ्रेन्ड लिस्टमा फ्रेन्ड मात्रै झन्डै 5000 पुग्न लागिसकेको थियो। प्रोफाइल पिक्चरहरू असाध्यै राम्रा हुन्थे। उनको तस्बिरमा लाइक गर्ने मात्रै 200 हुने अनि प्रतिक्रिया त कति हो कति। सबैसँग खुलस्त भएर बोल्न रुचाउने भएकीले होलान् सबैको प्यारी थिइन्। खुला हृदयकी धनी मेरी सखालाई म मिस गर्दै थिएँ, खल्लो अनुभव गर्दै थिएँ। आज टुप्लुक्क अनलाइनमा भेट्दा मन फुरुङ्ग भयो। मैले पनि ओके डियर भनेर रिप्लाई गरेँ। हतार हतार याहु साइन गरेँ। उनी अघिदेखि अनलाइनमै रहेछन्। सरी भने। It's okay sweetie, उनले रिप्लाई गरिन्। उनले भोइस कल गरिन्। मैले रिसिभ गरेँ। स्विटी कस्तो हेर्न मन छ, प्लिज क्याम देऊ न, रेबिकाको अनुरोध थियो।
मैले ठट्टा गर्ने मनसायले किन हो, बिर्सिसक्छौ र मलाई भने, तर उनी गम्भीर मुद्रामा पो पाए। स्वर कता कता भाँसिए जस्तो लाग्यो। मैले क्याम दिएँ अनि भने, म चाहिँ तिमीलाई नहेरौँ। फिस्सा हाँसे जस्तै आवाज कानमा ठोकियो। क्याम खुल्यो। साँच्चै उनी हाँस्ने असफल प्रयास गर्दै थिइन्। ओहो, म जिल्ल परेँ। म कोसित बोल्दै थिएँ? आफैलाई शङ्का लाग्यो, रेबिका त होइनन्? ए होइन रहेछ, उनी त रेबिका नै पो थिइन् त। म पनि फिस्सा हाँसेँ उनलाई हेरेर। कसरी झाँटिए कि? एकछिन अल्मलिए। गालाका हड्डीहरू बढेका थिए, आँखा खोपिल्टाभित्र पसेका, नाक सगरमाथा झैँ ठडिएको, कपाल उस्तै रहेछ। अगाडि निलम कट, पछाडि काँध काँध झरेको सगरमाथाको आधा शरीरबाट झरे जस्तै, हाँस्दा दाँत मात्रै सेता देखिने। होइन, कता हराए कि आजभोलि? मेरो प्रश्न सोझै तेर्सियो। प्रत्युत्तरमा स्वाभाविकमा चाहिँ अलि बिजी थिए स्विटी, डकुमेन्ट बनाउन धाएको धायै छु पाए। उनी पछिल्लो 2 वर्षदेखि युकेमा स्टुडेन्ट भिसामा पढ्दै थिइन्। अझै भिसा थपेर करियर डेभलप गरेर मात्रै फर्किने सुरमा थिइन्। ए, अझै मिलेको छैन? उफ, मिल्ला जस्तो छैन। स्वर भाँसिएको थियो। उनी मसँग हाँस्ने असफल प्रयास गर्दै थिइन्, तर मेरो नजरबाट त्यो लुक्न सकेन। सोधे, केही लुकाउँदैछौ? के भो, किन यसरी दुब्लाएकी? सन्नाटा छायो। एकछिन मेरा कानहरू चिसो भयो। उनी जे भन्दै थिइन् त्यसमाथि म सजिलै विश्वास गरिहाल्ने स्थितिमा थिइनँ। स्विटी, मेरो राजसँग ब्रेकअप भयो। उफ, सायद यही सुन्नलाई होला आज मलाई निन्द्रा परेकै थिएन। एकछिन म ढ्वाल्ल परेँ। उनी मसँग बारम्बार भन्ने गर्थिन् राजको बारेमा। अनलाइनमा भेट्दा भन्थिन् हामी केही वर्षपछि बिहे गर्छौँ, ऊ मेरो धेरै केयर गर्छ, मलाई के मनपर्छ, कस्तो कपडा, कस्तो खाना मन पराउँछु, सबै थाहा छ राजलाई। घर छाडेर युके गएपछि राजलाई उनले अनलाइनमै भेटेकी थिइन्। उसले भनेअनुसार राज अस्ट्रेलिया गएको 3 वर्ष भएछ। उनीहरू घन्टौँ च्याटमा बिताउने गर्थे। कुनै दिन अनलाइनमा नभेट्दा फेसबुकमै चिनेको राजले भन्ने गर्थ्यो रे, रेबिका तिमी नहुँदो हो त म अनलाइनमा पनि बस्ने थिएन। आफ्नो नितान्त व्यक्तिगत कुराहरू सबै मसँग सेयर गर्थिन् रेबिका। आखिर बाल्यकालदेखिकै साथी जो थिइन्। हामी दुःख होसिया खुसी मसँग सेयर नगरी मनले मान्ने नै थिएन उनलाई। कति हँसिली देखिन्थिन्। राज र रेबिका बीचको मायाको झ्याङ फैलँदै थियो। उनी राजप्रति यति विश्वस्त थिइन् कि एक दिन मैले रेबिकालाई अनलाइनमा देखेर हाई डियर भन्दा, म रेबिका होइन सरिल, म त राज हुँ भन्ने रिप्लाई आयो। मैले हत्तपत्त च्याट क्लोज गरेँ। पछि थाहा पाएँ रेबिकाको फेसबुक राजले चलाएको रहेछ। उसलाई रेबिकाको आइडी र पासवर्ड दुवै थाहा रहेछ। रेबिकाले नै दिएकी अरे। राज बेला बेलामा त्यसरी रेबिकाको आइडी चलाउँदो रहेछ। डियर, यति धेरै विश्वास गर्नु पनि ठिक होइन, आफ्नो सेक्रेट नै बताउनु त। हाँस्दै उनले त्यति बेला मलाई, स्विटी आत्तिनु पर्दैन, ऊ त्यस्तो छैन, म राजलाई राम्रोसँग चिन्छु। यति धेरै विश्वास अनलाइन भेटिएको प्रेममाथि? म दङ्ग परेको थिएँ। उनीहरूबीच धेरै प्रगाढ माया भएर होला यो हदसम्म गएको भनेर सान्त्वना दिइरहेको थिएँ। त्यसपछिका दिनहरूमा रेबिकाले नबोलाएसम्म मैले कन्भर्सेसन गरिनँ। जतिपटक हामी बीच च्याट हुन्थ्यो त्यतिपटक उनी राजको कुरा गर्न छुटाउँदिनथिन्। एकपटक भिडियो कलमा, स्विटी हेर त यो ड्रेस कस्तो छ, राजले आज मात्र कोरियर गरेर पठाएको। हल्का निलो रङको वान पिसमा उनी सुन्दर देखिन्थिन्। मैले निहालेर हेरेको थिएँ। गलामा सेता सेता मोतीका दाना झैँ देखिने मालाको गोलो घुमाउरो बुट्टा थियो। मेरो वान साइड। मैले wow, it's so beautiful dear भने। उनी पनि दङ्ग थिइन् त्यस दिन। भन्दै थिइन्, मैले एक हप्ता अगाडि राजलाई आइफोन पठाएकी थिएँ। यसो भनिरहँदा उनी निकै प्रफुल्लित मुद्रामा देखिन्थिन्।
यस्तै यस्तै चल्दै थियो। त्यसपछिका दिनहरू पनि खुसी साथ बित्दै थियो। झन्डै 2 महिना भएको थियो मैले उनलाई नसम्झेको त होइन, तर उनी अनलाइनमा देखिन छाडेकी थिइन्। सोचे सायद व्यस्त होलिन्। भन्दै थिइन्, स्विटी अब पढाइ सकियो, अब हाई वर्क गर्छु, बैङ्क ब्यालेन्स जो बनाउनु छ, यतिका वर्ष यहीँ बसियो, अलिकति भए पनि पैसा त घरतिर पनि पठाउनु छ। उनले त्यसपछि कहिले नाइट कहिले डे सिफ्टमा काम गर्न थालेकी थिइन्। मासिक 1.5 लाखसम्म हुन्छ भनेकी थिइन्। सायद काममा निकै व्यस्त भइन्। एक दिन मलाई वेब क्याममा हेर्दै भनेकी थिइन्, स्विटी तिम्रो कपाल कस्तो ड्राई देखिएको, म यहाँबाट स्याम्पू र कन्डिसनर कोरियर गरिदिन्छु, यहाँको प्रोडक्टको क्वालिटी राम्रो हुन्छ। मैले मुसुमुसु हाँसेँ। भइगयो अहिले होइन, कोरियर गर्दा महँगो पर्छ, तिमी आउँदा नै ल्याउन भन्दा उनी खुलेर हाँसेकी थिइन्। दिलदार हाँसो मैले जीवनमा सायदै देखेकी थिएँ। उनको मुहारमा काला बादलका धर्साहरू, मानौ उनी हाँस्नकै लागि जन्मिएकी हुन्। पुक्क परेका गाला हल्का निलो थियो। त्यो चिम्सा आँखाको रङ, ओठमा हरदम मुस्कान झुन्डिरहने, झर्न नमान्ने लाग्थ्यो, दन्ते कथाको राजकुमारी जस्तै हुँदी हुन्। तर उफ, टाउको भाउन्न हुन थाल्यो, कपालको जराजरा दुख्न थाल्यो, कञ्चट कटक कटक खान थाल्यो। घडीको टिक टिकले फेरि शून्यता चिर्न थाल्यो। भाव शून्य भए ल्यापटपमा म हेरेँ। म मेरी सखालाई एकहोरो हेर्दै थिएँ। मेरी सखा कस्ती थिइन्, सूर्यमुखी फुल जस्ती। तर त्यो टेक्नोलोजीले दिएको अनुपम उपहार सानो ल्यापटप भन्ने बक्सभित्र मेरी सखी सिँचाइ बिनाको ओइलिएको बिरुवा झैँ लथ्रक्क परेकी थिइन्। उनी अब मबाट कुनै पीडा लुकाउन नसक्ने स्थितिमा पुगेकी थिइन्। बिस्तारै उनको आवाज भकभकिन थाल्यो। भर्सिन लागेको भातको सुक्न लागेको पानी जस्तै भकभक। नजिकै भए अँगालोमा भरेर नरौन म छु भन्न मन लाग्यो। एकछिनमा उनी टेबलमाथि घोप्टिइन्। सुक्क सुक्क आवाज एकहोरो मेरो कानमा माहुरीको भुनभुन जसरी। उनको चम्किलो केस लाइटले झनै टलक्क टल्किएको थियो। केही बेरपछि दुई हातले आँखाको चेपचेपबाट बगेको आँसु पुछिन् अनि फेरि फिसिक्क हाँसिन् र भनिन्, स्विटी मन हलुङ्गो भयो। म पनि उनीसँग एकमुठी हाँसेँ। बोल्न खोजेँ, आवाज म्युट थियो। बल्ल बल्ल भोल्युम बढाएँ। कसरी यस्तो भयो? खै कसरी भनौँ, राज विवाहित रहेछ, एउटा छोरा पनि रहेछ। मैले थाहा पाएँ। अनि सोद्धा ऊ मसँग झर्किएर यसरी ममाथि अहिले नै अविश्वास गर्नेसँग मेरो जीवन कसरी निर्वाह हुन्छ? रेबिका केही बोल्न खोज्दै थिइन् रे। राज अफलाइन भइहाल्यो रे। त्यसपछिका दिनहरूमा राजलाई अनलाइनमा भेटिनन् रे रेबिकाले। कहिलेकाहीँ आकल झुकल देखिहाले पनि रेबिकाले बोलाउँदा पनि नबोली अरू नै केटीहरूसँग च्याटमा व्यस्त। उसको यस्तो अविश्वसनीय व्यवहारले रेबिका मर्माहत भइन्। एक छोरोको बाउले आफू अविवाहित हुँ भनेर प्रेम प्रस्ताव राख्दा त्यहाँभन्दा अगाडि आएका थुप्रै प्रपोजहरूलाई लत्याएर स्वीकृति दिएकी थिइन् रे रेबिकाले। स्विटी, मेरो म्यासेज बक्समा लभ प्रपोजका म्यासेजहरूले टन्नै भरिएको छ, ह्याङ होला भन्ने टेन्सन। उनी मस्त हाँस्थिन्। हुन पनि किन नआओस्, राम्री उस्तै। त्यसमाथि थुप्रै प्रोफाइल पिक्चर राख्थिन्। घर परिवारसँग बिछोडेर गएदेखि न्यास्रो मेट्न फेसबुकको प्रयोग गर्न फ्रेन्ड लिस्टमा झन्डै 5000 त फ्रेन्ड पुग्न लागिसकेको थियो। सयौं प्रस्तावहरूलाई पछाडि राखेर राजलाई विश्वास गर्न थालेकी रेबिकालाई मैले सम्झाउने प्रयास नगरेकी पनि होइन। एक दिन मैले भनेकी थिएँ, डियर, यस्तो अनलाइनमा भेटेको मान्छेको के भर, यति धेरै गहिराईमा पनि नजाऊ है। हुन त हो है, उनले भन्थिन्, तर राज त्यो मध्ये होइन। म पनि पहिले यसै भन्ने गर्थेँ, समय बिताउने मात्रै हो जस्तो लाग्थ्यो। यी सब राज जस्ता हजारौँ भेटिन्छन्, तर म पनि खै किन हो, मनलाई सम्हाल्न सकिनँ।
यसरी मैले सम्झाउँदा पनि नमानेर एकहोरो विश्वासमा प्रेम बर्साइरहन्थिन् उनले। आज उनै प्रिय रेबिकाको मुटु छेद विच्छेद भएको थियो। मसँग बोल्ने शब्दहरूको अभाव भयो। मात्र यति भने, डियर, अनलाइन प्रेममा यस्तो हुन्छ, छोडिदेऊ, धेरै गहिरेर पनि नजाऊ। तर सायद उनी धेरै टाढा पुगिसकेकी थिइन् भनिन्। राज एक छोराको बाउ हो भन्ने जानेपछि पनि किन यो मन मान्दैन उसँग टाढा हुन? दिमागको कुना कुनामा राजसँगको याद खोपिरहेको छ। सायद म राजलाई आज पनि उत्तिकै माया गर्छु। कुनै खेल खेलिरहेकी छुइनँ जहाँ जित्नुपर्छ नै भन्ने छैन। म उनको यस्तो प्रतिक्रिया सुनेर स्तब्ध भएँ। त्यसो भए के त रेबिका प्रेममा पक्का डुबिसकिन् त? म भावशून्य भएँ। स्विटी, यो अनलाइनमा हुने गफगाफ मात्रै टाइम पास हो, यसले मलाई एक छेउ पनि छुँदैन भन्ने गर्थिन्। तर आज ख्याल ख्यालमै उनी कसैप्रति प्रेमप्रति आसक्ति भइसकेकी थिइन्। न रङ, न रूप, न परिवेश, न भविष्य हेर्छ यो प्रेमले। सच्चा मनले प्रेम गरेको छ भने त्यही सजिलै बिर्सन सकिँदैन भन्छन्। साँच्चै नै उनी पनि उस्तै हालतमा थिइन्। राजसँगको बिछोडपछि पनि उस्तै माया गर्थिन्, अविरल, अनवरत। च्याटमा बोलाउँदा राज नबोल्दा उनको मुटु छिया छिया हुन्थ्यो। पल पल मर्थिन्। मन यसै मरिसकेको र बाँकी रहेको त्यो पनि सुकेर खङ्ग्रङ्ग परेको रुख जस्तै। यस्तो लाग्थ्यो मानव कुनै खेतको बीचमा कपडा बिरेर गाडिएको बुर्खेच्चा हो। कस्तो माया हो यो, जसले एउटा सुन्दर बस्ती उजाड पारिदिन्छ, जसले मगमगाउँदो फुलबारीलाई उजाड उजाड मरुभूमिमा परिणत गरिदिन्छ। उफ, यस्तो पनि माया। म यस्तै तरङ्गमा तैरिँदै थिएँ। स्विटी, मेरो ड्युटीको टाइम भयो, नेक्स्ट टाइम भेटौँला ल। कानमा रेबिकाको मधुरो आवाज गुन्जियो। म झस्याङ्ग भएँ। हुन्छ डियर, पिर नगर ल, आफ्नै केयर गर, सुख दुःख यस्तै हो, आउँछ अनि जान्छ, कहिले समाप्त हुन्न। के थाहा तिम्रो राजकुमार आजभन्दा पनि बढी माया गर्ने अरू नै कोही पो छ कि? Okay bye, see you, take care. मेरा मुखबाट वारवार्ती निस्केका यी शब्दहरू सुन्ने कोही थिएनन्। रेबिकाले अघि कल काटिसकेकी थिइन्। म त अघि नैदेखि एक्लै पो फतफताउँदै रहेछु। लाज पनि लाग्यो आफैदेखि। एकछिन एकछिन त टाउको जुरुक्क उठाए, वरिपरि हेरे, भित्ता मलाई हेर्दै जिस्काउँदै थियो। चुपचाप ल्यापटप बन्द गरेँ अनि ओछ्यानमा ढ्याङढ्याङ्ग पल्टिएँ। आँखा चिम्म गरेर सुरजलाई सम्झिएँ। उता गएको पनि 3 वर्ष भइसकेको थियो। मैले रेबिकाको ठाउँमा आफूलाई राखेर हेरेँ अनि राजको ठाउँमा सुरजलाई। कल्पना गरेँ, कतै सुरजसँग मेरो पनि त्यस्तै बिछोड भएको भए म त जिउँदै मर्थेँ होला। कल्पनामा पनि डर लाग्यो। सुरजको अनुपस्थिति बिनाको जीवन खाली लाग्यो। रङ्गहीन जीवनको सतहमा म एकछिन पनि उभिन नसक्ने थिएँ। हाम्रो पनि त 1.5 वर्ष लामो लभ अफेयर पनि यही अनलाइन प्रेमबाट नै सुरु भएको थियो। हाम्रो दिनहुँ च्याटले हामीलाई यति नजिक ल्यायो कि हामी एक अर्का बिना एक पल पनि बाँच्न नसकिने भएका थियौँ। सायद सुरजको बेइमानी राजलाई उछिन्ने अस्त्र बनेको भए म आज यतिखेर सुरजलाई यसरी सम्झिरहेकी हुन्न थिएँ होला। ओहो, मुटु कसरी काँप्दै थियो परिकल्पनाले मात्रै पनि। उनको अनलाइन विवाह गर्ने प्रस्ताव पनि मेरो सहमतिले गरेको कोर्ट म्यारेज, यी सब कुराले अहिले कुनै अहिमियत रहन्न थियो होला सायद, यदि राजकै बाटो सुरजले अपनाएको भए। यस मानेमा म भाग्यमानी रहेछु। अझ भन्नुपर्दा मैले रोजेको व्यक्ति गलत परेनछ। जति म इमान्दार थिएँ उति नै सुरज पनि। प्रेममा विश्वासको डोरी बलियो हुन जरुरी हुन्छ। अझ गाँठो बलियो भयो भने कहिले चुडिँदैन। यस्तै मायाको बलियो डोरीमा हामी बाँधिएका थियौँ। अब मलाई सुरजप्रति असीम माया, स्नेह पलाएर आयो। किन किन मलाई सुरजको उपस्थितिको मिठो सपना देख्ने अनौठो रहर जागेर आएको थियो। त्यसैले म छिटोभन्दा छिटो निन्द्रा देवीको काखमा लोटपोटिन हतारिएँ।
सुरजलाई सम्झँदै न्यानो सिरकभित्र दल्लिन थाले।